राम्रो देखियो।
बेबीसँग खेलेको, दादा दिदीसँग आएको। यता बाटो परे बेलामा उतै माथि बाटो पर्छ, त्यही भएर उतै गइन्छ। बाटो परे बेला जाऊँ न भनेर यहाँ बस्न चाहिँ आउन। बेबी, are you happy अब?
ह्याप्पी रे अब चाहिँ।
कति राम्रो भएर स्विमिङ जान लाग्छ। के के अधिकारीको फिल्म जस्तो बोक्सी भूत प्रेत सबै लागेको छ। स्विमिङ जाँदैछौँ हामी। Bye guys. हजुर, छोरीको स्विमिङ पुलमा कति कति फिटको हो यो बच्चाहरू? स्विमिङ पुल अब आउँछ तिमी बाटोमा आऊ भन्ने अरे क्या, त्यो बच्चाकोमा नखेल्ने अरे। यस्तो जिद्दी। नमस्ते guys, welcome back to Megha KC official YouTube channel. झ्याल टल्क्यो, झ्याल टल्क्यो। अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ गाइज, कहाँ जाँदैछौँ? मेरो बेबीलाई हेर्नुहुन्छ ल। ए ओ my God, मेरो बेबी कता जान लाग्यो? स्विमिङ जान लाग्यो। हेर्न कति राम्रो भएर स्विमिङ जान लाग्छ मेरो बेबी। ट्युब पनि बोक्दै, बहिनीको ट्युब पनि। अनि स्विमिङ जान लाग्यो हामी चाहिँ है, मम्मी छोरी अनि दादा। हेर्ने रे, ल ल हेर्नु ल। ए यहाँ पनि कुल्चो लगाएछ, चुना अगाडि हुनुपर्ने। अङ्कल आन्टीलाई जिस्काइदेऊ न त ल। अङ्कल आन्टीलाई ल ल ल गर्दा। ल ल ल ल ल, कहाँ छ ट्युब? खै खेलिरहेको थियो नि त बहिनीले हिजो अस्ति ट्युब। हेर त, ट्युब खोजौँ। हेर्नु, आज दराज पनि बनाएँ गाइज यहाँ है। यस्तो बेहाली फुटालेर फुटालेकै 500 रुपियाँ दराज, दराजको सत्यानाश। यी हेर्नु, यसरी दराज त चाबी अस्ति भर्खरैसम्म थियो क्या। कहाँ म त तिन छक पर्छु यार। मलाई बोक्सी लाखा कि भूत लाखा कि के के अधिकारीको फिल्म जस्तो बोक्सी भूत प्रेत सबै लागेको छ कि के लागेको छ खोइ मलाई थाहा छैन। सब बिग्रेर सब केही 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 छैन भने मेरो त खै घरबार त्यस्तै, घरमा नि त्यस्तै भूत प्रेत बिस्तारै भाग्दैछ होला मेरो। ए माइसा कस्तो देखिन्छ भन्नु। सुज त्यही राख न ल। हिँड हिँड हिँड।
खोलेर लाने कि यतिकै?
यत्तिकै यसरी हातमा समाउ, पछाडि बस्छ न। बहिनीको यो अड्काइदेऊ न सलु, यो तुना अगाडि अड्काइदेऊ त ल।
सुन्दरी।
तुना यहाँ हालिदेऊ। अँ ल ल, हिँड ल, हिँड हिँड हिँड। ल जाऊ दादासँग। ल अब छोरीको स्कुल छ, त्यही भएर मैले छोरीलाई स्विमिङ लान खोजेको हो है भोलिबाट। अनि उसलाई नि फ्रेस हुनु पऱ्यो नि भनेर हतार हतार भोलि स्कुल छ भनेर 1:30 भइसक्यो। अब लिएर जाँदैछु, जाम है तपाईँहरू पनि सँगसँगै। ल फाइनली रेडी भएर हामी चाहिँ जाँदैछौँ। यता मेरो छोरी हेर्नु, उता हेर्दैौ न, उता हेर्दैौ।
माइसा यता हेर।
हेलो गाइज भन। बाई गाइज, स्विमिङ जाँदैछौँ हामी। Bye guys.
By guys.
हेर।
हामी हिँडिसक्यौँ है। यहाँ मलाई कसले छतबाट पानी छ्यापो नराम्रो माको होइन रहेछ अनि नि।
ल परे तेरो मैले थाहा पाइसकेँ। त्यत्तिकै पानी छ्याप्छ नि त, त्यत्तिकै त छ्यापेन।
यो दिदी आरोप लगाउँछन् जतिखेर नि लपरे लपरे भनेर।
अब के थाहा, एगोरो ल परे कि उताबाट।
के थाहा छ अनि मलाई चाहिँ?
अनि त्यो पनि लबै परेको, एगोरो पऱ्यो।
अनि त्यस्तरी पानी छ्याप्न पाइन्छ लपर भन्दैमा?
गएर पिट्नु पऱ्यो त त्यसरी।
अरूको घरभित्र छिर्यो भने मलाई धोपी कुटेर पठायो भने टेन्सन पर्दैन।
बाहिर निस्की अर्काको छोरालाई पानी छ्याप्छ।
अर्काको छोरो होला, अर्काको छोरो, छोरो रे छोरो लगाइछ।
स्विमिङ खेल्न लाग्ने अब कटुवा त लाग्यो त मिलेन।
चुप लाग्नु।
पुग्यौँ। पार्किङ पनि फुल रहेछ आज त। कता राख्ने? फर्काएर उतै राखेर आउँछु त है। यहाँभन्दा यो सानो बाटो छ, बहिनी लिएर जाउँ न।
उहाँबाट छिराएर उहाँनिर राख्नु न भइहाल्छ नि।
त्यो गाह्रो हुन्छ नि निकाल्न, अनि त्यत्रो खाल्टो छ निकाल्न गाह्रो। ऊ यहीँ
पख बेबी पख, आऊ स्विम जाने। आइपुग्यौँ। माइसा यहाँ मरिहत्ते गर्दैछ। हावा जाने क्या लिनलाई। हेर त, हाई गाइस भन्नु। अब हामी आइसक्यौँ नि। सब स्विमिङ खेल्दैछन्, अब हामी पनि खेल्ने हो नि त। है बेबी दिदी कस्तो भइरह आ यी स्विम खेल्ने मान्छे।
हात चलाउ न, यस्तो यस्तो गर। हामी मम्मा छोरी त स्विमिङ खेल्न लाग्यो।
छोरीको स्कुल त्यही भएर आज लिएर आएको।
लाउनु।
सुरुमा त डराएर माइसा पानीमा हात हाल्न लागेको, पछि पानीमा आएपछि त डराएर।
अहिले त खेलिरहेको छ मोज।
मोज छ। सलुलाई पनि देखाउ न, बहिनीलाई हेर, बहिनीलाई खिच न। खिचेकै रहेन रहेछ, कति माथि केटा केटी भयो गाइस, हेर्नु त। केटा केटी भयो है सलिना। ल माइसा खेल्दैछिन् खुसी भएर, सलु पनि खेल्दैछ। अब केटाको लाम भने सलु केटी नै हो, के गर्ने, गाह्रो छ सलुलाई पनि।
मोज छ जिन्दगी, यस्तो चिसो पानीमा डुबेर बस्नु परेछ।
हजुर, खुट्टा चलाउँदैछ, खुट्टा चलाउ न जम्प गरेर बेबी।
जम्प गर बेबी, जम्प जम्प। भिजाइदिने अब त।
सलु आत्तिन्छ कि बहिनी, पानी खान्छ।
ल खेल खेल।
जम्प गर न बेबी, जम्प। हात चलाउ न, खुट्टा चलाउ, खुट्टा। मम्मा आयो, मम्मा आयो, मम्मा आयो बेबी। हात चलाउ न, हात चलाउ। छोरी पनि खेल्दैछिन्, मम्मा पनि खेल्नु पऱ्यो नि, इन्जोय गर्नु पऱ्यो नि होइन आइसकेपछि। सो मम्मालाई पनि स्विमिङ त्यति आउँदैन, तर अब झन् छोरीलाई खेल्न ल्याएपछि त मम्माले के स्विमिङ गर्नु होइन। सो एकछिन यहाँ राखेर स्ट्यान्ड बनाएर खेलौँ न त है। Yes, let's go for swimming. बच्चाकोमा त्यही पनि मम्मालाई नै आउँदैन माइसा। खुट्टा चलाउनु बेबी, खुट्टा खुट्टा खुट्टा। खुट्टा चलाउनु बेबी, यसरी। छोरीको स्विमिङ पुलमा कति कति फिटको हो यो बच्चाहरू? बच्चाकोमा झन् गाह्रो यार स्विमिङ खेल्न, पानी नै हुँदैन।
स्विमिङ खेल्न पुगेन दिदी तपाईँलाई? बच्चाकोमा खेल्ने लाज शरम पनि छैन।
तिमीलाई चाहिँ लाज हुनुपर्छ,
खेल्न आउँदैन, खेल्न आउँदैन तपाईँलाई।
तिमीलाई चाहिँ लाज हुनुपर्छ, तिमीलाई।
मलाई त आउँछ खेल्न ल। ओ बहिनी बिस्तारै।
सानो टिप देऊ रे बहिनीलाई। माग्दैछ। बहिनी स्विङ भन्दैछ कि त्यो चाहियो अरे, उसलाई गाह्रो भयो होला।
दिदी ल सेल्फी ठोक्न।
खेल्ने रे,
खेल्ने रे, आँटे रुने रे फेरि, ल के आउनु?
जाडो भइसक्यो।
स्विमिङ खेल्न नपाएर रोको। मामा खै।
स्विमिङ स्विङ सकियो, छोरी रोएर जात्रा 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 स्विङ स्विङ रे। जाडोले कामेर केही थिएन, त्यही भएर नखेल छोरी भनेको। हेर्नु है यहाँ। स्विमिङ पुल अब आउँछ तिमी भएकोमा आऊ भनेर। यस्तो छ, चिसो भयो नखेल छोरी।
ठिक पनि हुँदो रहेछ फेरि।
के गर्नु है, यस्तो छ, नल्याउँदा पनि नहुने, ल्याएपछि पनि। ल गाइज, हामी फाइनली छोरीले लास्टै स्विमिङ भोलि उसको भनिहालेँ, त्यही स्कुल लाग्छ भने भएर चाहिँ हतार हतार स्विमिङ गराउँछु आज। अब यत्रो बिदा भयो, झन्डै कति बहिनीको बिदा भएको भयो नि, त्यो सलु आएको कति दिन भयो, त्यति दिनै भयो क्या बिदा भएको हो। त आएको भोलिपल्टदेखि कि त्यही दिनदेखि बिदा भयो?
आजदेखि म आएकै दिनदेखि बिदा भयो।
दाइ लिन गएको।
आजदेखि ऊ हुन्छ, 2 हप्ता हुन्छ।
जे होस् 2 हप्ता 15 दिन कति दिन बिदा भयो माइसाको। तर के अरे उसलाई चाहिँ मैले बाहिर लानै कतै पनि घुमाउन लान सकिनँ के, काम भएर। अनि त्यसपछि अब भोलिदेखि स्कुल लाग्ने, आज त स्विमिङ म लान्छु लान्छु भनेर सब काम कुरो छोडेर लिएर गएको, रोएर रोएर जात्रा देखाएर।
मेरो त कस्तो पो गरी छोरीले त आज त मेरो त जता बेइज्जतै गरी बाबै। स्विमिङमा पनि यता भ्या भ्या गरेको छ, यो दिन्छु भ्या भ्या गरेको छ, त्यो दिन्छु भ्या भ्या गरेको छ, के हो के हो। फेरि स्विमिङ खेल भन्दा पनि ठुलोकोमा खेल्न पर्ने अरे क्या, त्यो बच्चाकोमा नखेल्ने अरे। यस्तो जिद्दी।
बच्चाकोमै डुब्न खोज्छ, ठुलोकोमा त चुर्लुमै डुब्छ नि।
अनि 1 घन्टा रोएपछि बल्ल सुत्नु भयो, हिक्का हिक्का गर्दै त्यहाँनिर मस्तै निदाउनु भएको छ। ल देखाइदेऊ जाऊ, बहिनी सुतेको। सुतिरह आनन्द हिक्क हिक्क भएन है। अझै भइरह।
त्यत्रो रुवा छ त अनि।
थोरै पानी खुवाइदियो। राम्री देख्यो।
राम्रो देखियो।
भ्लग हेर्ने मान्छेकोमा भ्लग बनाउनु, दिदीको नि खिच भनेको के है। हामी चाहिँ दिदीले भ्लग हेर्नु हुँदो रहेछ। भ्लग हेर्ने दिदीकै क्याफेमा रबिनाले देखा कि एक दुईचोटि आएको। यता बाटो परेको बेलामा उतै माथि बाटो पर्छ, त्यही भएर उतै गइन्छ। बाटो परेको बेला जाऊँ न भनेर यहाँ बस्न चाहिँ आनन्द छ कि, त्यही भएर। अनि मेरी छोरी त हेर्नु त यस्तो भइरह भइरह, धेरै रोएर अझै भइरह के, अझै भइरह, बिस्तारै हेर्नु न, अझै भइरह। ल ल गाइज, हामी स्विमिङ पनि खेलेर आयौँ है। छोरी पनि आइन् रुँदै लड्दै पढ्दै।
हामी आइपुग्यौँ चिडिया जस्तो उड्दै।
बच्चाहरूले मोमो खाए, मलाई चाहिँ अब मासु खानै मन लाग्दैन आजकल, खोइ के भयो, खाइहाल्यो भने पनि उल्टी आउला
हाम्री दिदी मोमो खान नसकेर एउटा मोमोको आधी टोकी थिइन्। माइसाले खाइन् 8वटा मोमो, मैले खाएँ एक प्लेट एउटा, अझ दिदीको नि खाइदिएको।
11वटा
अनि हाम्रो दिदीले खान नसकेर माइसाले सबै खाइदियो। के हो, दिदीले खान नसक्ने माइसाले खाइदिन्छन् त्यति जागो मोमो।
खाइदिने, 8वटा खाइदिने, अनि प्याक गरेर पनि ल्यायो होइन अझै।
अहिले कालुलाई भातसँग मिक्स म्याक्स गरेर दिनुपर्छ।
त्यही हो साथीहरू। कालुलाई पनि ल्याइदिएछ। अनि त्यही हो, छोरीले दुःख दिइन आज कस्तो अलस तलस भइरहेको, मलाई लास्टै गाह्रो दुःख दिएर। यहाँ छिनी छोरी, यहाँ आऊ ल, आऊ आऊ न।
लोरे ऊ त्यहाँ बच्चाहरू हेर्दैछ।
बेबीसँग खेलेको दादा दिदीसँग। रोएर जत्रै दुःख दियो, कति दुःख दियो। बा जो देखे नि बाबा भन्छ, खोइ बाबा कहाँ आउनुहुन्छ? छोरी, छोरी खुसी छौ नि अहिले? माइसा खुसी छौ नि अहिले? खुसी छैनौ? खुसी हुनुपर्छ ल है। चिज बल खाइसो ल, खुसी भऊ, चिज बल खाऊ। मम्मा अब काममा जान्छु है, मम्मा काम गर्छु, तिमी खुसी भऊ न।
अच्छा, अस्तिको पालिमा दसैँमा दाइले, अस्तिको पालिमा दसैँमा दाइले किनिदिएको पाइटी हो, अहिलेसम्म भुइँ छोरो टेन्सन छ मलाई। यति माथि लाउँदा नि भुइँ छुन्छ
ए अझै बढ्न चाहना छ तेरो भनेपछि अझै।
छ। अझै हल्का अब हेर्नु, अब यति भए अलि यति यति हुने भए त के जान्थ्यो होला है।
त तिमीहरूले मोमो खायो, मलाई ब्रेड र
ढोकालाई यसो टाउकोले भ्याउने, यसो खुम्चेर हिँड्नु पर्ने।
ल सलु धेरै भयो, मलाई चाहिँ ब्रेड बनाइदेऊ, ब्रेड र अन्डा है।
ओके,
तिमीहरूले खान्छ खायो, मैले खाइनँ। यो अङ्गुर पनि केमा राख्ने, बास्केटमा राख्नुपर्ने होला सबै।
यस यस,
लथालिङ्ग छोडेर झन् उहाँ छोरीको स्कुल भने भोलिबाट लाग्छ, यसपालि घुम्न लग्न पाइनँ भनेर हतार हतार गरेर स्विमिङ लगेको छोरीको त के कुरा भगवान्।
स्विमिङमा त हैट,
स्विमिङमा त मलाई त बौला बनाइने। त्यहाँ हेर, त्यहाँ हेर, त्यहाँ हेर।
हामी नै जिम्मे, यस्तो छ हालत।
बेबी are you happy अब? ह्याप्पी रे अब चाहिँ।
ह्याप्पी रे अब चाहिँ।
ग्रेप्स खाने रे, बहिनीलाई ग्रेप्स पखालेर देऊ, तिमी खाऊ थोरै, मलाई त्यही ब्रेडमा थोरै हालिदेऊ पखालेर है।
I love you मेरो प्यारो केरा, केरा भनेको मैले यो केराको मतलब है।
सुज ल ओके गाइज, यति भन्दै आजको लागि thank you so much. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
दिदी खरबुजा त अझै सकाउनु पर्ला जस्तो छ, बुढो भइसकेको छ, चाउरी पऱ्यो।
त्यो उसले हो नि फ्रिजले।
गाइज, बाई बाई। यति भन्दै सबै। ए, मेरो पनि खरबुजा बाँकी थियो त है।
अँ, छ। ए, त्यो त चाउरी परेर धुन जाने भएछ।
छोपेर राख्दैनौ? बनाइदेऊ न, खान्छु अहिले। ओके, बाई बाई गाइज। सबैजना सबै खाम्ला त्यो खरबुजा, मेरो चाहिँ खान मिल्ने छ भने खान्छु न। Okay, bye bye guys, love you all. Do not forget to subscribe my YouTube channel. माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।